चाहिँ हामी यसो भाइ म हामी तिनजना चाहिँ आज मलेसियाको केएलसिसी जाँदैछ। हेरौँ अब आजको छुट्टी केएलसिसीमा हजुरहरूलाई भ्लगमा लिएर आउँछ। आज केएलसिसी घुम्ने भ्लग हेर्नु है, कस्तो के के कस्तो लाग्छ होइन। मलेसियामा यसरी ट्रेनहरू, हामी त आज खास विशेष गरेर ट्रेनमै जाने भन्ने प्लान हो, ट्रेनमा जाने भन्ने प्लान गरेर आज हेरौँ है त साथीहरू, सबैले हेर्नुहोस्, म सँगसँगै तपाईँहरू पनि मलेसिया घुम्नु है त। ल अहिले अब ट्रेनमा चढ्ने बेलामा देखाउँला है त। मेट्रो खोज्दैछ, मेट्रोको स्टेसन चाहिँ आइयो। यस्तो रहेछ मेट्रोको स्टेसन चाहिँ है। यो माथि जानुपर्छ यो माथि मेट्रोको स्टेसन हो यो। खोइ उतापट्टि चाहिँ बसको स्टेसन रहेछ। ल गर्मी रहेछ अनि त्यही भएर आयो हामी चाहिँ है। ल अब ट्रेन चढ्नको लागि चाहिँ अब हामी सुई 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 सिँढी चढ्दैछ। भाइहरू दुईजना सिँढी चढ्दैछ, म पनि चढ्दै हजुरहरूसँग बोल्दै गएको चाहिँ। आजको भ्लगलाई चाहिँ यस्तो दामी बनाउने भन्ने प्लान छ। के भयो? बन्द हो? हामीलाई नलाने रे? ल हामी स्टेसनमा आउँदा बन्दै छ त। काठमाडौँ पनि पुग्छ? म्यापहरू रहेछ होइन, यो म्याप हेरेर जाने कि टिकट काट्ने? के भन्ने त, सोधौँ सर। अब टिकट चाहिँ यस्तोमा काट्नुपर्छ अरे, त्यहाँबाट काउन्टरबाट चाहिँ यस्तोमा पठाइदियो। अब कहाँनिर हो के हो हामीलाई थाहै भएन, फर्स्ट टाइम यता आओस् भनेर दिएको। के हो कसो कसरी टिकट काट्ने एकछिन अलमलमा परेको छ, हेरौँ अब। ल हामी चाहिँ अब आज जाँदैछ। आहाहाहा, सर लिफ्टमा चढेर जाँदैछ। यसरी टिकट चाहिँ यो यस्तो हुँदो रहेछ टिकट, रेलको टिकट, मेट्रोको टिकट यस्तो। अनि अचम्मै लाग्यो मलाई। ट्याक्क अब हामी चाहिँ यहाँ ट्याक्क बस्ने हो। अब यो चाहिँ यहाँ ट्रेनमा देखाउनु पर्छ कि पर्दैन? हाम्रो ट्रेनको लिक चाहिँ यस्तो रहेछ है, यहाँ यतिमा चल्ने रहेछ गाडी चाहिँ खास। यो लिकमा यसमा चल्ने रहेछ। हामी चाहिँ यहाँबाट जानुपर्छ। अब यो आइरहेको ट्रेनमा चाहिँ हामी जाने हो। आइरहेछ, उताबाट आइरहेछ होइन। अब यो ट्रेनमा चाहिँ हामी केएलसिसी घुम्न जाने हो। दामी। ल यसमा हामी जाने। ट्याक्क रोक्यो अनि ल जाउँ। हामी अब यसरी छिर्ने पर्ने रहेछ। ल छिर्यो हामीले अब। ए हामी त उभिएर बस्नुपर्ने भयो त यहाँ त। नेपालमा म कोटेश्वरबाट बल्खु जाँदाखेरि यसरी जान्थ्यो, कहिले कहिले यसरी जान्थ्यो। मेट्रोमा चढेको आज अनुभव फर्स्टचोटि।
ट्रेनमा चाहिँ यस्तो हुँदो रहेछ। आज हामी चाहिँ अब सट्टै निस्किने। डोकोलै खलासी, ए खलासी छैन त है। अब आइपुग्यो केएलसिसी हामी चाहिँ। ल अब कहाँ जाने हो त हामी? लिफ्टबाट जाने हो कि? लिफ्टबाटै त जानुपर्छ होला।
फिफ्थ फ्लोर भनेर चाहिँ कुन फ्लोरमा झर्ने त थाहा हुनु पऱ्यो नि।
के होला?
वे आउट भनेपछि यतैबाट जाऊँ न।
कलवर भनेपछि बुझ्नु पऱ्यो नि त।
त्यो केएलसिसीको त्यो घरमै पुरा भयो हुन्छ कि त्यो हो कि यो?
खोइ।
त्यो ठुलो बिल्डिङ छ नि त।
कलवर त माथि हो।
माथिबाट जान्छ होला क्या।
जाउँ न हेर्न।
कलवर माथि भनेको
त्यो अस्ति सुरु गरेको थिएँ।
त्यो
म त डराएको भने।
अन्डरग्राउन्डमा त्यस्तो रहेछ कि।
छिचिक्क।
रिमोटबाट चल्ने खालको हो क्या है?
ए, सबै मलायामा लेखा हुँदो रहेछ है। इङ्ग्लिसमा लेखा भए अलिकति थाहा हुन्थ्यो। धेरै पढ्न नजाने पनि।
अन्डरग्राउन्ड झरेको हो क्या?
अन्डरग्राउन्ड झरे जस्तो छ, त्यही भएर हामी माथि आएर निकै माथि आयो त हामी त। आमा, दुई तला माथि।
अझै माथि ठाडै छ। हामी त धेरै पो माथि आएर
दुई तला माथि।
डाइरेक्ट
डाइरेक्ट दुई तला माथि। आमा, लिफ्ट पनि कति लामो त अनि। आमामो, तलदेखि आएको।
त्यो अर्को स्टेसन पो आयो।
ट्याक्क आयो, हामी चाहिँ झऱ्यो।
या, माथि, माथि।
हँ? यही हो?
कहाँबाट जान्छ माथि?
ऊ यताबाट।
टोइलेट जाउँ न यार।
यता नि कलवर रहेछ त। स्टेसनभित्र हरायो हामी। रङ आयो भने उ यहाँबाट तल जाने, अनि त्यसपछि निस्किने। ऊ तिनीहरू फर्क्यो अनि तलै झरौँ अब। यहाँ लिफ्टमा हराएर तिनजना कहिले तल कहिले माथि गर्दैछ लिफ्टमा। कस्तो स्टेसन, स्टेसनमै हरायो यार हामी। कहाँ जाने क्या अब यो? अघिको ठाउँमा आइपुग्यो हामी यहाँ। यहीँ घुम्ने हो त अब केएलसिसी भनेर। अझै मुनि जानुपर्छ है। हिँडेर कहिले पुग्छ त? हिँडेर कहिले पुग्छ त? हिँडेरै जाने। ल, आज चाहिँ हामी केएलसिसी आएको। अब स्टेसन, रेलको स्टेसनभित्र कहाँबाट बाहिर निस्किने थाहै भएन। तल घुम्ने माथि घुम्ने गरिरहेछ। अहिले चाहिँ पैदल हिँड्दैछ, सिँढी झर्दैछ दुई तल माथि। यो भाइहरूले कहाँ लानु लाग्यो मलाई? मान्छे छैन त यार। मान्छे थिएन नि। यहीँबाट माथि गएको हामी। लिफ्टमा जाउँ न, लिफ्टमा कहाँ कहाँ पुग्छ पुग्छ अब। हँ? कलवर भनेको छ।
फोरमा जानु पर्यो हामी।
हँ? कतिमा? B4मा? B4मा चाहिँ छ क्या?
B4 रहेछ यो, जानुपर्ने कहाँ हो?
होइन, B4 हो लास्ट।
B4 हो र?
आफैले देखेको हो। हामी सबैजना कहाँबाट निस्किने, कहाँबाट निस्किने भनेर लास्टमा यहाँ यो चाहिँ हामीले यहाँनिर टक्क हालिसकेपछि यसरी खोल्दो रहेछ, अनि यसरी जानुपर्ने रहेछ। यो भाइहरू फाइनली आइपुग्यो, फाइनली रोडमा आइपुग्यो। ल, अनि हँ?
किनभने सोधेँ, हामीभन्दा अगाडि आइपुग्यो।
ल, कहाँनिर केएलसिसी खोइ? ठ्याक्कै आइपुग्यो अहिले त बाहिर। केएलसिसी कहाँनिर त खोइ? मैले त फ्ल्याट निस्किने बित्तिकै केएलसिसी देख्छ होला भन्ने ठानेको त। यत्रो ठुल्ठुलो घर पो देख्छ यार। ल जाउँ। ऊ यहीँ रहेछ त नि, केएलसिसी त यहीँ रहेछ त नि। यो होइन केएलसिसी? कता जान्छ यिनीहरू? कता छिर्यो त? केएलसिसी त नि यहीँ रहेछ नि। यहीँ रहेछ, कहाँ 500 किलोमिटर भन्दा। यत्रो ठुलो टावर देखेँ मैले। अब जाने पो कहाँ रहेछ के रहेछ भन्नेमा फरक पऱ्यो है त साथीहरू। फाइनल्ली हामीले चाहिँ केएलसिसी टावर देख्यो। अब टुप्पो मात्रै देखिरहेको थियो, कहिले नभेट्ने त भने त टुप्पो मात्रै देख्ने नभेट्ने, घुम्या घुमे घुम्या घुमे फाइनल्ली चाहिँ हामीले अब भेटेको छ। अब चाहिँ जाँदैछ त्यहाँ। अनि त्यसपछि हामी चाहिँ त्यही हो, केएलसिसी घुम्ने हो आज घाममा भए पनि। अनि त्यसपछि हामी आज फुल मस्तीमा छ। मेरो दुईजना राम लक्ष्मण यता हिँडिरहेछ। अझै देख्न त मात्रै देखेको, अझै पुगेको छैन खोइ। यत्रो यत्रो बिल्डिङहरू मात्रै देख्छु यहाँ। कहाँ कहाँ जति हिँड्दा नि पुग्दैन त है। के गर्नु त अब? आज केएलसिसी हराएको यहाँ मेट्रोमा हराएर लास्टमा त्यो क्विन टुक्क हाल्नु पनि रहेछ। यति हाँस्यो हामी तिनजना यार। यहाँ चाहिँ केएलसिसीको वाटरफल त दामी देखाइरहेको रहेछ है। मान्छेहरू त कति हो कति हो, दामी के दामी।
अहिले पछि बनाउँदा हुँदै हुँदैन।
वाटरफल फाइनली केएलसिसी आइपुग्यो हामी। अब हेर्दैछौँ के के हुन्छ यहाँनिर। कति मान्छे त आज त आमा। वरिपरिका मान्छेहरू छन्, थरी थरीका ड्रेसअप गरेका छन्। तर हामी केएलसिसी टावरभित्रै छिर्या छौँ। आमा यस्तो रहेछ, भित्र छिर्यो फाइनली हामी। फाइनली अब कति मान्छे त आज त आमामामा कम मान्छे होइन यार, कति मान्छे क्या आज त आमामामा यत्रो मान्छे यार। यो चाहिँ गाइस केएलसिसी टावरभित्र है, त्यो अघि बाहिरबाट देखिरहेको त्यो चुचुराको जस्तो भित्र हो यो चाहिँ। ए कति मान्छे छ ल हेर्नुहोस्, जताततै मान्छे मान्छे। Gucci shop, Gucci shop, Gucci, Gucci brand. पहिला यो गुचीमा चाहिँ मैले काम गरेको थिएँ कि कुवेतमा हुँदाखेरि गुची सपमा एकचोटि। चाहिँ यही हो हामी आएको चाहिँ। मान्छे कम होइन यार, आमामामा पानी त पर्छ होला।
आउनु पर्छ क्या यार?
पानी छिटो परिसक्यो। हामी चाहिँ अब केएलसिसी टावरमा। यस्तो छ अब केएलसिसी चाहिँ। मेरो दाईहरू, मेरो साथीहरू पनि यहीँ आएर यतै छेउछेउतिर पहिला काम गर्नुभएको रहेछ। शिवराम थिङले त झन् 7 वर्ष रे यार। आमामा, रूपचन्द दाईले चाहिँ 2 वर्ष रहेछ। यो बिल्डिङभन्दा अलिकति ठिकको बिल्डिङमा रहेछ। यस्तो छ, यो हेर्नु है। हामी चाहिँ मेरो भाइहरूको यहाँ सुटिङ चल्दैछ, सुटिङ चल्दैछ होइन। अनि यो सुटिङमा चाहिँ मैले हल्का भिडियो बनाएको, भिडियो बनाउनु लाग्यो चाहिँ भाइले चाहिँ, हाम्रो यहाँ सरले चाहिँ। रेडी, 1 2 3। खोइ भएन त। ब्याट्री सिद्धियो क्या क्यामेराको? क्यामेराको ब्याट्री सिद्धियो जस्तो। ब्याट्री त सिद्धिनु नहुने हो, ब्याट्री त सिद्धिनु नहुने हो। ल, तपाईँ यो समात्नु नत्र यसै गरी, यसै गरी।
एउटा क्यामेराम्यान उता गयो, एउटा क्यामेराम्यान यता यो कोरियामा छ, क्यामेराम्यान साथीहरू यहाँबाट यहाँ गयो होइन, म यहाँ रुक्ने यहाँ दुई वर्ष यसरी यहाँदेखि सिकाएको यहाँ त्यस्तो चिजहरू
यो कलवर गर्ने कि
त्यति जुम गरेर पहिले सुरुमा म यहाँ आउँदा, अहिले म जाँदाखेरि यहाँ फेरि यहाँबाट गऱ्यो भने जुम आउट गयो,
जुम पनि जुम गर्दै जाने,
जिरोमा
जुम पनि हटाउँदै म नि।
मोबाइल मिन समाउनु जानु पऱ्यो क्या, टक्क डराएर यता जुट्टाहरू पनि तपाईँ हिँड्नु पनि चाँडो हिँड्नु पऱ्यो, यताबाट तपाईँ जुत्ता हाफ गर्नु फेरि सुरुमा म थिएन, मैले सुरुमा हाफ अनि दौडी गएर मोबाइल अझ कहाँ माथि गरेको त्यो गरेर सुइँ दौडी मलाई देखाउनु नै फेरि उतै जाँदा म बिचमा हुनु पऱ्यो। मैले जुममा ल जुममा हाफमा ल भयो भन्नु, अनि म यस्तो गरेर तपाईँ सुइँ जानु गर्नु ल 1 2 3 गो।
बाफ्रे, आज त हामी त निकै टाइम भयो त है। पानीहरू किन्नुपर्ने यहाँ। पानीको छेउमा गएर हेरौँ न। पानीको छेउमा जाने हो। आज नुहाउने धारा पनि रहेछ त त्यहीँ। ओहो, ट्याटु ट्याटु खोपेको आइमाई या विदेशी आइमाई रहेछ। आमा, यसले त बिताउँछ त खतम हुन्छ। आमा, मान्छेहरू के हो पार, जिउभरि ट्याटु हाने रहेछ त। यस्तो छ ल है। हामी चाहिँ यतापट्टि चाहिँ स्विमिङहरू रहेछ होइन, के के रहेछ। यहाँ चाहिँ ट्विन टावर, KLCC tower. यस्तो ठाउँमा घुम्न आयो आज। ल, हामी पनि पौडी खेल्न जाउँ क्या हो भन्ने मिलेन है।
फोटो खिच्ने ठाउँमा यसरी। बच्चाहरू फोटो खिचेर। ओहो, मेरो यो टुङ्गुरुङ्गु झऱ्यो यहाँ। कोही फोटो खिचिरहेछ, कोही स्विमिङ खेल्दैछ। बुढाहरू प्रायः जस्तो स्विमिङ खेल्दै रहेछ। त्यस्तै हो। हामी चाहिँ अब यसरी जाँदैछ। खै आजको भ्लग चाहिँ जे होस् केएलसिसी कतिले चाहिँ देख्नु भयो होला, कतिले चाहिँ देखाएको छैन होला। नदेख्नेहरूले नै देख्नेहरूले नि लाइक सेयर कमेन्ट चाहिँ गर्नु होला भन्न चाहे। यस्तो चाहिँ यहाँको जङ्गल जस्तो रहेछ। अब यो चाहिँ टक्क बस्ने ठाउँ होला नि त यो चाहिँ होइन, अनि बस्ने ठाउँहरू टक्क छ। अब चाहिँ यता आछ। त्यस्तै हो। आज म यस्तो दामी भ्लग बनाउँछु भनेको छ, तर के गर्ने, भोलि बिहान ड्युटी जानुपर्छ, फेरि एडिट गर्नलाई नै टाइम लाग्छ। के गर्ने, त्यहाँनिर जाने भने होइन। यहाँ टिकटक बनाउँदैछ ऊ।
मैले पहिला काचा बदाम काचा बदाम
ल ट्विन टावर केएलसिसी टावरलाई चाहिँ अब हामी बाई बाई गर्छौँ। हामी चाहिँ अब भोक लागेर मर्न लागिसक्यो भाइहरू दुईजना, कालाक लाक कुलुक कुलुक भइसक्यो, भोक लाग्यो। अब चाहिँ नेपाली होटेलमा जाऊँ, खाजासाजा खाऊँ भन्ने प्लान छ, हेरौँ है त। ल सबैजनालाई अब नेपाली होटेलमा भेटौँ ल। हिँडेर जानुपर्छ कि ग्राफमा जानुपर्छ प्लान छ है त। बिचारे यो ढुकुरले हेर्नु त, आमाने बिचारे ढुकुर खुट्टा के अरे बिस्तानो रहेछ। ए के गर्दैन भिडियो बनाएको त डराएर भाइ यहाँ के गर्ने। यो चाहिँ के नाम रहेछ, सूर्य केएलसिसी भनेर लेखाएको रहेछ होइन। यसमा चाहिँ सूर्य केएलसिसी भनेर दिएको रहेछ। ल हामी चाहिँ अब यसो हिँड्दै आएको, मलाई त अचम्म लाग्यो यहाँ मान्छेहरू चढ्दै रहेछ माथि बिल्डिङमा भनेर यसो हेऱ्यो। लस्किन बाबा भोक लाग्यो भन्छ या मेरो भाइहरू। नजाने त्यतैतिर अर्को छ नि त नि, अनि त्यतैतिर अर्को छ नि त नि। यस्तो छ टावर। ल मैले पछाडिबाट यसरी हेरेको त आमामा मेरो घाँटी दुख्यो, घाँटी दुख्यो। अब कति अग्लो त है आमा, सबै यो सिसै सिसा रहेछ, सिसा र एल्मुनियम होला या।
त्यो माइक्रो त्यसमा केही बसिया छ होला कि पार्कको उसमा त्यसो
यो चाहिँ केएलसिसीको आउने ठाउँ जस्तो लाग्यो, बाहिर निस्किने ठाउँ। अनि बाहिर निस्केपछि चाहिँ यहाँबाट ट्याक्सी, कसले ट्याक्सी लिने, कोहीले प्राइभेट गाडीहरू लिने गर्दो रहेछ, त्यस्तो रहेछ। अब हामी चाहिँ यहाँ ग्राब कुर्दैछ, नेपाली होटलतिर जाने, सपिङ गर्ने, अनि जे होस् त्यहाँ गएर चाहिँ खाजा खाने प्लान छ। भोक लागेर चुट भयो आज त, बिहान पनि होटलमा खाना खाएको, अब अहिले पनि अब गएर होटलमा खाना खाने। अन्त साह्रै भोक लागिरहेको छ आज त।
यो चाहिँ निस्किने ठाउँ हो, केएलसिसी टावरको निस्किने ठाउँ रहेछ। हामी टक्क बसिरहेको छौँ। ग्र्याब अर्डर गरेको छ त्यहाँ जानलाई। हामी चाहिँ फाइनली ट्याक्सीमा बस्यो हामी है। ग्र्याब सिट बेल्ट लगाउनु पर्छ त्यहाँ त। हामी चाहिँ यसरी बसिरहेको। अब
त्यहाँबाट फेरि अहिले ट्रेन आउने ठाउँ फेरि यसमै होला। हुन त त्यहाँबाट हामीले अस्ति हिँड्दै जाँदाखेरि बाटो भेटेको थियौँ, त्यो स्टेसन गए पनि हुन्छ होला।
हेरौँ न के हुन्छ। पहिलो सुरु पेट पूजा गरौँ, भोक मेटौँ, ठ्याम्म लाएर। सेकेन्डचोटि घुम्यो है यो टावर,
म त मेरो पनि घन्टाघर त
सेकेन्डचोटि।
आज मान्छे धेरै थियो।
आज त मान्छे आमामा यति होइन, लाइभमा देखाएको कि त्यही भएर मैले आज कम होइन त। कति टाढा आएको जस्तो लागेको थियो, लास्टमा यहीँ रहेछ। हामी चाहिँ अब नास्ता गर्नु पऱ्यो होटलमा छिरेर है। आइपुग्यो हामी टक्कै झऱ्यो ग्र्याबबाट। कहाँ छिर्ने हो ल भनौँ, कहाँ कहाँ के
पहिला छिरेको होटल
छैन, म त त्यही हो छिरेको भनेकै।
जहाँ पनि भिडभाडै हुन्छ है।
हुन्छ हुन्छ, हामी यहाँ आयो। कहाँ छिर्ने? ल छिरौँ त, ल छिरौँ। कहाँ छिर्ने? छिर्ने कि नछिर्ने? ल सबै पाउँछ अरे, हामी हेरौँ अब होइन। के होटलले दाजु यो? सगरमाथा होटलमा हामी छिरेर छ आज। मजा लाग्नेछ आज, हेरौँ अब के हुन्छ। ल होटलमा छिर्यो फाइनली। कहाँ बस्नु, के खाने आज? सगरमाथा होटलमा आयो, के खाने अब?
खोइ मेनु
के खाने,
एक एक रुपियाँ पानी खायो,
के खान्छ?
पैसा लिन्छ नि।
होटलको पहिलो सर्भिस पानी, सी मास्टर भन्ने पानी पहिलो सर्भिस यो चाहिँ। अब के के खाइन्छ हेरौँ है त। हाम्रो नास्ता आयो सुकुटी, बुङ्गुरको सुकुटी। के हो अरे यो बुङ्गुरको के हो अरे?
फ्राई
फ्राई, बुङ्गुर फ्राई, सिकुवा। सिकुवा मलाई आयो।
एउटै होटलमै हामीले यहाँ त पछाडि आएको यहाँ त माथि अर्को होटल गएको।
त्यसलाई
सेकेन्ड रेसिपी चाहिँ मोमो।
त्यसलाई गर्नुपर्छ।
मोमो चाहिँ कस्तो छ स्वाद मोमोको? ठिक छ?
ठिक त छ, तातो।
तातो छ, त्यही भएर एकछिन बसौँ न। हामीले चाहिँ 2 प्लेट बुङ्गुरको फ्राई खाएर मोमो खान लाग्यो। भुक्कड भइरहेछ आज धेरै भोकले।
मासु निकालिदियो यार।
क्वालिटीको आहा, राम्रो राम्रो लिएर जानु पर्ला आज। दामी रहेछ ल। मार्केटिङ गर्ने मेरो भाइले लियो एउटा, हाम्रो पालि। अब यो सपबाट चाहिँ एउटा जुत्ता लिएँ मैले। जुत्ता बोक्ने मान्छे चाहिँ यहाँ चाहिँ के सपको नामै थाहा छैन, धौलागिरी पसल रे नाम, यो धौलागिरी पसल छ है। हाम्रो मलेसियामा हुने साथीहरूलाई चाहिँ सामानहरू चाहिने भए होइन, अब छुट्टीमा जाने हो भने धौलागिरी पसलमा आउने। अब फाइनल्ली हामी चाहिँ रुम जान लाग्यो, त्यो ग्राबमै जाने भन्ने प्लान थियो। अघि बिहान आउँदा चाहिँ ट्रेनमा आयो। अनि एउटा कुरा, यो माथि खोइ कहाँ हो त्यो अग्लो चिज त मेरो रुमबाट देख्थ्यो होइन, कहाँ रहेछ भने त यहीँ पो रहेछ त नि यो। ए त्यसकै सामुन्ने आइपुग्यो हामी आज। ल आज चाहिँ केएलसिसी पनि घुम्यो, यस्तो छ हाम्रो केएलसिसीको। यो टावर आउने गरी फोटो खिच भने भाइलाई मैले, तर अलि अँध्यारो आउँदो रहेछ, ठिकै छ। अब यसो आएर हामी फोटो खिच्दै बिचरा मेरो भाइ यहाँ ग्राब कुर्दैछ।
7 मिनट।
यी कति छ बाँकी अब?
7 मिनट।
7 मिनट। ग्राब कुर्दैछ बिचरा। हामी चाहिँ यहाँ फोटो खिच्ने भिडियो बनाउने गऱ्यो फाइनलमा। हामी चाहिँ अब जाने भनेर ग्राब बुक गरेको छ, अब जाने हो। सर्ट गएर कपडा धुन छ यार। आज त आमा खतम पो हुने भयो त, आज त बर्बाद हुने भयो। केएलसिसी यत्रो यत्रो ठुल्ठुलो टावरहरू, आमामामा घडी नि रहेछ है। 5 बजेर 20 मिनट गइसकेको रहेछ यहीँ यार आज त हामी। ल हाम्रो चाहिँ आज ग्राब आयो। ट्याक्सी पो छ त यो त अनि, ट्याक्सी छ ग्राब भने आज। ल जाउँ। ल ग्राबमा आइपुग्यो।
Bodoh kan itu sana. Ah, tak tahu you orang. Tak mau masuk, tak boleh masuk sini.
आइया ल ट्याक्सीमा बसौँ।
Oh, mana pergi ni?
ल अब चाहिँ रुमतिर जाने होइन त भाइ शीतलजी, रुमतिर जाने। अब हामी चाहिँ रुमतिर चाहिँ ठ्याक्कै कोठाको गेटमा ठ्याम्म ब्रेक लगाउनु लाउने हो, अनि सर्लक्क झर्ने, कपडा फोरेर सर्लक्क कपडा धुनु जाने, त्यही हो प्लान आज। अब
खाना बनाउनु छ आज हामीले कि तड्का।
आज हाम्रो काम छुट्टै छ आज।
Yo, tak boleh jalan hari ni. Gila lah.
बायाँ जाउँ।
Sana ada konsert ah. Ayo, Bukit Jalil lupa lah, tak boleh jalan lah. Max pun jam ah, highway. Babi lah ni kali. Bukit Jalil ada konsert. Ayo, mati oh. Babi lah. Pergi balik 1 jam lebih.
गयो हामी चाहिँ अब सर्लक्क। यहाँ पनि रहेछ त पब्लिक ब्याङ्क,
शाखा होला नि।
पब्लिक ब्याङ्क हामी यहीँ जानुपर्ने हो, यही पब्लिक ब्याङ्क भन्ने ठाउँमा। अब यही ट्रेन भने यो मैले यो ट्रेनको लिक।
एक घन्टा लाग्छ होला आज हामी त्यहाँ पुग्नु।
आज जाम रहेछ क्या है।
6 बजे 14 मिनटमा भनेको छ अब।
ए त्यतिमै हामी पुग्ने, 6 बजेर 14 मिनटमा।
कति?
ठिकै छ, गइन्छ। जति टाइम लागे पनि रुम पुग्नै पर्छ अब होइन। हजुरहरू पनि यसो इन्जोय गर्नुभएको छ आज, मजा लाग्यो जे होस् आज। घुम्यो, फोटोसोटो खिच्यो। त्यो सानोमा पनि है।
सिटी त जहाँ पनि यो सिटी काम छैन कि खुट्टाले हिँड्ने।
त्यो जाम के खुट्टाले हिँड्नै नसक्ने, सानो सानो गाडी नभई नहुने, अब पैसावालालाई प्राइभेट गाडी नभई नहुने, अब के गर्नु त। सिटीहरू पनि यस्तै हो। बल्ल खोल्यो।
MRT sampai sana mah. Itu baru kan MRT.
ए
Ha. Senang-senang MRT.
By Bye KLCC, bye bye KLCC। अब पछि फेरि कहिले फुर्सद हुन्छ त्यो बेला फेरि आउला। अनि यहाँ आउनको लागि चाहिँ अब यसो खर्चको पनि व्यवस्था गर्नुपर्ने रहेछ हैन। आज थाहा पायो। अब खर्च बिना खर्चमा आउने कुरै भएन।
माथि त्यसरी यहाँ रहेछ।
यहाँनिरै रहेछ त।
अनि भने त नि मैले 3 किलोमिटर भन्नुहुन्छ फेरि। ठिकै छ, अब आयो भयो अब। यहीँ नजिकै रहेछ बरु, यहीँबाट त चट्ट चढेर जानु पाए भए त। थाहा नपाएपछि यस्तै हो क्या।
गरौँ त हो।
अब थाहा भयो नि।
अब थाहा भयो।
यहीँबाट चढ्यो हामी।
यहाँबाट चाहिँ होइन,
हामी त नजिकै पुग्यो हो नि त।
ए यहीँबाट चाहिँ होला हो यार, यहीँबाट चाहिँ हो, यतैबाट जस्तो लाग्यो मलाई त।
घुमेर आउँ त हामी।
खै नाम लेखाएको छैन।
와, 오랜만에.
7-Eleven मेरो सीताराम काम गरे भन्थे यहाँ। राम्रो चाहिँ धेरै राम्रो हुन्छ यहाँतिर। अब यहाँको सिटी चाहिँ हिँड्ने पेटीहरू अनि बस स्टेसनमा टक्क बस्ने। यहाँ त अब पानी परिरहन्छ नि त होइन, पानी परेपछि यस्तो हिँड्ने ठाउँ पनि यसरी व्यवस्थित के पानी पर्छ भनेर, यदि पानी ठुलो भयो भने त्यहीँ बस्न पाइयो, त्यस्तो हिसाबले बनाएर रहेछ यहाँतिरको पेटीहरू चाहिँ। मान्छे नि हिँड्न पाइयो। सो अन्डरग्राउन्ड छिरे यार, अन्डरग्राउन्ड, ओहो Underground छिरे हामी।
300 meters. Stay to the left.
अन्डरग्राउन्ड कतिको लामो छ, अन्डरग्राउन्ड छिर्यो। उही दूर अँध्यारो भयो, ए धेरै लामो छैन रहेछ अन्डरग्राउन्ड, सानो अन्डरग्राउन्ड रहेछ, कट्यो।
Take the left to Changkat Thambi Dalam. In 400 meters. Stay to the right to E38, the left to E38 Smart, Jalan Kampung Pandan.
पानी पर्न लाग्यो ए टावर, यो टुप्पो हाम्रो रुमबाट देख्ने चाहिँ टुप्पो यो जङ्गल हराभरा।
In 300 meters. Use the middle two lanes to continue straight to E38 Smart.
यतातिर त पानी परे, हाम्रो सिरिसाडाङतिर त पानी परिरहेको होला जस्तो छ यार, पुरै अँध्यारो छ त त्यता त।
Continue straight to E38 Lebuhraya Smart.
हिजो परेर सुकेछ।
ए
त्यही भएर मल्नु भयो होला के।
अँ केएलसिसीको आमा मान्छेको देशमा यस्तो हुन्छ के भन्ने अब। आज केएलसिसी घुमेको भिडियोहरू आज चाहिँ युट्युबमा अपलोड गर्नु पर्ला।
In 3.9 kilometers. Stay to the left to Cheras Petaling Jaya, Shah Alam.
फेरि रेड लाइटमा पऱ्यो हामी।
रेड लाइट।
At the roundabout, take the third exit on E20 Expressway, X.
माने रेड लाइटमा हामी अब वेटिङमा छ। रेड लाइट खुलिसकेपछि हामी जाने हो अब। खुल्यो फाइनली रेड लाइट खुल्यो, हामी निस्क्यो। यत्रो ठुल्ठुलो ब्रिजको मुनिबाट पासिङ हुन्छ। हाम्रो देशमा नै यस्तो बनाए कति राम्रो हुन्थ्यो। हाम्रो देशका नेताहरूले यस्तो सोच्दैनन्। हेर्नु यो सबै गाडी हिँड्ने हो रोडहरू, तल हामी सबभन्दा तल, त्यसपछि माथि, त्यसपछि माथि, 3-4 तलहरू छ। अनि
와, mati lah.
जहाँ पनि रेड लाइन हो। हामी रेड लाइनमा फेरि पऱ्यो, तर अहिले त चाँडै खुल्यो फेरि। ल यस्तो हो। यसरी चाहिँ हाम्रो देशका नेताहरू, हाम्रो देशका ठुलो बडाहरूले चाहिँ किन नबुझे होला देश विकास गर्नको लागि होइन? यस्तो ठुल्ठुलो बिल्डिङहरू ल हेर्नु त, अनि यस्तो ठुल्ठुलो बिल्डिङहरू बनाएको छ मान्छेको देशमा।
हामी त पछाडि पार्ट भयो। पानी पर्छ।
कहाँबाट हुन्छ पानी?
Wah,
हाम्रो रुमबाट देख्ने टावर चाहिँ त्यो त्यही हो, रुमबाट ठ्याक्कै देखिन्छ हामीले।
mati lah ini. Yo.
होइन त शीतलजी?
यही देखिन्छ। पानी अलिक ठुलो पर्दो रहेछ यार।
ठुलो पानी रहेछ त आमा, यहाँबाट त धेरै ठुलो पानी पऱ्यो यार। आमा धेरै ठुलो पानी पऱ्यो। केही नदेख्नु भयो झन्, ठुलै पानी पऱ्यो त यार। त्यही भएर महँगो पऱ्यो क्या हामीलाई ग्राब पनि।
55 भने कम हो, 15 1600 भन्छ।
यहाँ नि जान्छ नि हो त,
यहीँनिर नदेख्ने।
के देखिरहन्छ यार?
पुरै हुस्सु आएको जस्तो पो भयो त यार, हुस्सै आएको जस्तै हो। त्यो बिल्डिङै देखेन यार अहिले त है। आम्मो पानी त चप्रक्कै बनायो। आमामामा कत्रो ठुलो पानी परेको त्यहाँ, अङ्कलले त देखेन होला यार। पुस माघमा तराईतिर परेको हुस्सा जस्तो देख्न थाल्यो अहिले त। केही देख्दैन, अगाडिको झ्याम्म मात्रै देख्दैन थियो। ल यत्रो ठुलो पानी पऱ्यो यार। आमामा
हामी एमआरजीमा आयो भनेदेखि बस।
यति ठुलो पानी पऱ्यो। पानीले केही पनि दिएको छैन बाहिरको सिनहरू।
अहिले कम दुःख छ त आमा, यस्तो पानीमा बिचरा हेर्नु त कति पानी परिरहेछ।
Tak boleh balik nanti.
के
Air naik ah. Banjir nanti kereta tak boleh jalan. Banyak kita.
घाम लागिरहेको छ।
ए घाम पनि हो।
त्यसले त मार्नै पर्छ। टायरमा हेर पानी।
घाम लागेर फेरि यता चाहिँ फेरि आयो के के हो के के हो यो मौसम पनि। यता चाहिँ घाम लागेर रहेछ, घाम पानी घाम पानी भइरहेको रहेछ कि बिचरा। त्यो ड्राइभर भयो त फेरि भेट्यो हामीले यार। आमा चप्पल लाएर बिचरा है, पानीले भिज्छ भनेर। ए त्यो बिचमा आइरहेको रहेछ कि। हाम्रोतिर र केएलसिसीको बिचमा तिर आइरहेको रहेछ खास गरी चाहिँ। कुरो यस्तो हो।
Turn right. Then turn left.
हाम्रो ठाउँ आइपुग्न लाग्यो।
Turn right. Then turn left on Jalan Perusahaan 4.
कता त पब्लिक ब्याङ्क आइपुग्यो।
Turn left on Jalan Perusahaan 4. In 200 meters, turn left on Jalan Perusahaan 2.
चुरी फाप्सी जग्लो त बिदा हाल्यो है।
त्यो तरकारी के लाने?
मासु
कुखुराहरू मिल्छ यहाँबाट सबै।
कुखुराहरू त मिल्दैन होला।
Turn left on Jalan Perusahaan
आइपुग्यो फाइनली, हामी जाने ठाउँ आइपुग्यो।
Ada Cina restoran sini. Ada. Tutup.
Tutup मा।
Mana?
Tutup ल।
Wah, ada dua cowok.
दिने। हो? ओके, हामी चढ्यौँ। हामी चाहिँ अब ट्याक्सीमा चढ्यौँ। ल आउनु है, हामी झऱ्यो, हाम्रो ठाउँमा आइपुग्यो अब। Bye bye taxi. Finally चाहिँ आइपुग्यो हामी। फाइनली चाहिँ रुममा आइपुग्यो। अब पानी परेको रहेछ, ठुलै पानी परेको रहेछ, त्यही भएर हो त।
तपाईँको सामान छोडेर हामी यता गएर आउँछौँ।
ल
बेलैमा बनाउनु।
अब त त्यहाँ जाने, लिएर आउने, बनाउने।
खोजौँ ल्याइदिनु होला।
फाइनली अब हामी चाहिँ कोठामा आइपुग्यो गाइस।
घरमा आएर माया कति लाग्छ अब रुममा।
फाइनली हामी चाहिँ अब हाम्रो गेटमा आइपुग्यो। आइपुग्यो। भाइले गेट खोल्यो, खोल्यो। यहाँ छिर्ने हो अब। सर्लक्क। यसरी। कता हो? कता हो? हामीहरू घुमेर आयौँ। फाइनली आइपुग्यो रुम है। पैसाको सत्यानाश गऱ्यो, आयो, अरू कुरो केही पनि होइन। ल, सबैजनालाई आज यो भ्लग हेरेर लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला होइन, र सब्सक्राइब पनि गरिदिनु होला है भाइ।